सबै जेनजीहरूलाई चाहिँ यो जो जेनजी विद्रोहपछि बनेको जो अहिलेको यो परिस्थिति छ, जुन फागुन 21 चुनाव तोकेको समय छ, यो समयलाई फागुन 1 समयमै चुनाव गर्नका निमित्त चाहिँ जुन प्रकारले अहिले सबै राजनीतिक दलहरू जो विशेष गरी त जो नेपाली जनताले अपेक्षा गरेका वैकल्पिक शक्तिहरू चाहिँ मिल्नुपर्छ भन्ने पक्षमै छौँ। त्योमध्ये कुलमान, बालेन, रवि सबै मिलेर अगाडि जानुपर्छ भन्ने पक्षमा र हामी जेनजीहरू उनीहरूलाई मिलाउनका निमित्त चाहिँ हामी मिलेर जानुपर्छ र जेनजीहरूको मर्म र भावना समेटिने गरेर अगाडि जानुपर्छ भन्ने पक्षमा हामी छौँ र जेनजीका मागहरू सम्बोधन हुने गरेर जसरी जेनजीको विद्रोहपछि जुन हाम्रा शहादत प्राप्त गरेका हाम्रा शहीदहरू र घाइते साथीहरू को मागलाई सम्बोधन हुने गरेर हामी अगाडि मिलेरै जानुपर्छ। यो देशको निकास अब मिलेर जाँदाखेरि निकास छ भन्ने विषयमै छलफल भयो र छलफल अहिले पनि चलिरहेको छ। सबै राजनीतिक दलहरूसँग, सबै व्यक्तिहरूसँग छलफल भइरहेको छ। हाम्रो उद्देश्य के हो भने यो देशमा वैकल्पिक र केही गर्छौँ भन्नेहरू मिलेर जानुपर्छ भन्ने नै छलफल भयो र योमा एकदमै पोजिटिभ कुरा आइरहेछ।
यसरी चाहिँ वार्ता गरेर निकास निक्लेला र अलि रिले भएन वार्ता।
वार्ताको चरण सुरुबाट नै वार्ता भइरहेछ। अब जब नजिक नजिक आयो, अब वार्ताको के अरे वार्तालाई पनि अब नजिक नजिक पुर्याउने काम भइरहेछ। भोलिसम्म केही न केही एउटा निकास आउँछ, पोजिटिभ निकास आउँछ र नेपालका सबै जो जेनजीहरूलाई समेट्ने गरेर नै अगाडि जाने कुरा हो र वैकल्पिक शक्तिहरू अगाडि जाने र हामी चुनावमा जाँदाखेरि सबै शक्तिहरू मिलेर जाने कुरामा कुनै दुई मत छैन, हामी जान्छौँ।
ओजस्वीजी आउनु भएको छ, ओजस्वी आउनु त होइन, आउनु तल आउनु तपाईँले बोल्नु पर्यो।
कुलमानजी पनि पोजिटिभ हुनुहुन्छ, मिलेर जाने हो।
बोल्दिनुहोस् न त, बोल्दैन एकछिन त, अब तपाईँ पनि त भित्रै बस्नु भएको।
अलि बिचमा आइदिनुहोस् न।
यतापट्टि यतापट्टि बस्नु।
ल
ल अलिअलि घुमघाम गरिदिनु।
फोन तल गरिदिनु है, फोन
ल के के भयो भन्नुहोस् त।
जस्तो अघि हाम्रो सुदूरपश्चिमको संयोजकज्यूले जसरी भन्नुभयो, खेमराज साउद सरले भन्नुभयो, हामी सबैजना चाहिँ एकताकै पक्षमा छौँ। अस्तिदेखि नै यो वार्ताको सिलसिला चाहिँ कायमै छ। अब एक दुईजनाले मात्रै गरेर यो चुनाव सम्भव छैन, चुनावमा जानु नै पर्ने हुन्छ। तर जाने बेलामा चाहिँ जति पनि हामीसँग चाहिँ वैकल्पिक शक्तिहरू हुनुहुन्छ, त्यो वैकल्पिक शक्ति प्लस जेनजी सबैजना मिलेर चाहिँ अगाडि बढ्नु नै पर्छ भन्ने नै एकदम पोजिटिभ खालको चाहिँ भित्र निष्कर्ष पनि निस्कियो र एकदम राम्रो वार्ता भएको छ।
तपाईँको तर्फबाट चाहिँ को कसले सहजीकरण गर्नुभयो?
हाम्रो तर्फबाट सुदन दाई हुनुहुन्थ्यो, अनि त्यसपछि जेम्सजी, ओजस्वीजी र हामी 7 प्रदेश संयोजक यतिजनाले मिलेर।
के छ बालेनजीले चाहिँ जेनजीलाई लिएर चाहिँ खासमा के सम्बोधन गर्नुभयो? तपाईँहरूको त त्यतिखेरको गुनासो पनि थियो, बालेनलाई हामीले त्यत्रो प्रधानमन्त्री बनाऊ भन्दा भन्दै पनि बन्नु भएन भन्ने कुरा भन्दै हुनुहुन्थ्यो, के चाहिँ रहेछ कुराकानी?
जस्तो अघि मैले भने तपाईँहरूलाई एक भएरै हिँडौँ होइन, डे वानदेखि हामी सबैले त्यही भन्दैछौँ। जति पनि वैकल्पिक शक्तिहरू हुनुहुन्छ, जो तपाईँलाई सिंहदरबारको बाहिर देखिने हुन्छ, जो माइती घर मण्डलामा देखिनुहुन्छ, जो हामी जस्तै सबैजना मिलेर चाहिँ ग्राउन्ड ग्राउन्डमा गइरहेछौँ, यो सबै भनेको अन्तिममा आउने भनेको एउटै ठाउँमा हो। र बालेनजीले पनि ठ्याक्कै त्यही हिसाबको चाहिँ हामीलाई सङ्केत दिनुभएको छ, सबै मिलेरै अगाडि बढ्नुपर्छ अनि मात्रै चाहिँ यो देशको निकास निस्किन सकिन्छ भन्ने एकदमै पोजिटिभ कुरै भएको छ।
जस्तो कि बालेनजीले तपाईँहरूसँग आफ्नो पार्टी राजनीतिमा आउन लागेको कारण अब जेनजीहरूले मलाई सपोर्ट गर्नुपर्छ, तपाईँहरूले साथ दिनुहोस् भन्ने खालको आग्रह गरेको भन्ने पनि छ। के हो खास आज तपाईँहरूसँग बालेनजीले सहयोग माग्नु भएको हो, पार्टी राजनीतिमा आउने निर्णय उहाँले सुनाउनु भएको हो, के छ यसमा?
बालेनजीलाई सहयोग हामी माग्न गएका हौँ, किनभने अब धेरैभन्दा धेरैको अब भनौँ न सबैजनाको त त्यही नै इच्छा छ। फर्स्टदेखि नै 23, 24देखि नै बालेन आउँछ, बालेन आउँछ, बालेन आएपछि मात्रै हुन्छ भन्ने खालको कुरा हो। त्यही भएर हामी चाहिँ एउटा सहकार्यको हिसाबले एउटा रिक्वेस्ट लिएर गएका हौँ कि अगाडि आउनुपर्छ, तपाईँ पनि अगाडि आउनुपर्छ, जसरी भए पनि यो तुइन लागिसकेको यो आन्दोलनलाई चाहिँ जसरी भए पनि सहजीकरण गरेर तपाईँले हाम्रो लक्ष्य विपरीत नगइकन हामीलाई चाहिँ सहजीकरण दिनुपर्छ भनेर हामी त्यही हेल्प लिनलाई गएका।
अब नयाँ दल खुल्छ कि यही अहिले भएका यथास्थिति
ओजस्वीजी
त्यो छलफल
दलबाट चुनाव?
आउनु आउने, तपाईँले नबोल्नु ल
हुँदैछ। Thank you.
तिमी यहीँ बस।
नमस्कार।
ल ओजस्वीजी के के भयो कुराकानी भन्नुहोस् त।
हजुर, अब कुराकानी धेरै लामो गयो। लामो जाँदा हामीले पहिले भनेका थियौँ कि हरेक प्रकारका मान्छे, हरेक प्रकारका जेनजी, हरेक उमेर समूह जसले चाहिँ एउटा सकारात्मक परिवर्तनको, एउटा समृद्ध नेपालको चाहिँ अपेक्षा गरेका छन्, सबैजना सँगै आउनै पर्छ हैन। अब आजको दिनमा रक्षा पनि आयो, रिजन जस्तै अरू जुन जुन जेनजीको टिमहरू हुनुहुन्थ्यो जसले चाहिँ अब एक हिसाबले ल सहअस्तित्व हुनुपर्छ, सबैजना आएर चाहिँ अब यो कुरा आजको दिनमा सँगै नभए विकल्प छैन भन्दै गर्दा आन्दोलन अब दोस्रो चरणमा त पुग्नु पर्यो नि त। सडकबाट पाउन सक्ने उपलब्धि हामीले पायौँ है। सबैजनाले प्रश्न गर्नुहुन्छ कि आजको दिनमा चुनावको लागि मात्र गराएको हो त, चुनावको लागि मात्र गराएको हो त, तर नागरिकले जनतालाई यति सचेत बनाएर चुनाव कहिले गराउन सकिन्थ्यो त हैन? यत्रो रक्तपात हुँदा पनि आजको दिनमा नागरिक हाम्रो जनताहरू सचेत हुन सक्दैनन् भने कुन समयमा कहिले चाहिँ सक्छन् मलाई थाहा छैन। सो आजको दिनमा हामी सबैजना चाहिँ आन्दोलनलाई एउटा चरणबाट अर्को चरणमा पुर्याउनु भने चुनाव नै हो, चुनाव नै हो। अब चुनाव
त्यसको लागि चाहिँ तपाईँले बालेनजीहरूसँग चाहिँ के संवाद गर्नुभयो, जेनजीले के संवाद गर्नुभयो र जेनजीलाई बालेनजीले के प्रतिक्रिया दिनुभएको छ?
हामीले खोजेको भने गार्जियनसिप हो हैन, एउटा अभिभावकत्वको भूमिका निर्वाह गरिदिनको लागि बालेन दाई मात्र होइन, अरू जो जो पनि पोलिटिकल फिगर्सहरू हुनुहुन्छ जसमा चाहिँ जोप्रति हाम्रो आश थियो, जस्तै रवि दाई अर्को फिगर हुनुहुन्छ होला वा अरू कुनै फिगर्स हुनुहुन्छ, हर्क दाई हुनुहुन्न होला, सबैजना अब सबैजनालाई समेट्न खोज्ने हो हाम्रो आग्रह हो, सबैजना सँगै आइदिनुहोस्। अब कोही मान्छे कसैले अब यो पोलिटिकल फिगर्सहरू जो जो भने जो जसको मैले नाम लिएँ, यो बाहेक पनि अरू जो जो हुनुहुन्छ उहाँहरूले आजको दिनमा होइन म एक्लै जान्छु भन्नुहुन्छ भने त त्यसमा के भन्नु, तर आजको दिनमा चाहिँ भने त अघि पनि मैले भनिसकेँ कि यो अवसर होइन, यो परिस्थिति हो, परिस्थितिको लागि तपाईँहरूसँगै आउनै पर्छ भन्ने हो हैन। हामी त्यो कुरामा अडिग छौँ। अब त्यसमा कतिजना चाहिँ यो हाम्रो निमन्त्रणा भनौँ कि के भनौँ, यसलाई स्वीकारेर कतिजना आइदिनुहुन्छ, एउटै ठाउँमा आएर उभिदिनुहुन्छ भन्ने कुरा हो। अब यसमा आज जुन प्रकारको छलफल भयो सबै कुरा सकारात्मक नै थियो, पोजिटिभ नै थियो
त्यसै यसको आयोजक को हो? तपाईँहरूले चाहिँ बालेनजीलाई सहयोग माग्नु भएको कि बालेनजीले तपाईँहरूसँग सहयोग मागेको कि रविजीले तपाईँहरूसँग सहयोग मागेको कि के हो कुरा ठ्याक्कै भन्नुहोस् न, कसले चाहिँ यो समय आयोजन गर्यो?
हैन। यसको आग्रह भने हिजोको दिनमा हामीले बाटोबाट आउँदै गर्दा आन्दोलन पश्चात चाहिँ उहाँहरू अलिकति छिटो आइदिनु भए भए हामीलाई सजिलो हुन्थ्यो हैन। उहाँहरू सँगै आएर भेट दिएर हामीलाई एउटा निकास, अब हामीले सडकबाट पाउनुपर्ने उपलब्धि पाइसक्दा अब चुनावमा जानको लागि चाहिँ उहाँहरूको साइडबाट जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गरिदिनुहोस् भन्ने हाम्रो आग्रह थियो। त्यो आग्रह आजको दिनमा अलिकति ढिलै भए पनि उहाँहरूले स्वीकारेर सँगै आइदिनु भएको छ।
तपाईँहरूकै अप्रोच थियो अहिलेको भेटघाट
हजुर, हामीले चाहिँ अब हामीले हाम्रो तर्फबाट जे गर्ने गऱ्यौँ, अब तपाईँहरूले तपाईँहरूको तर्फबाट हामीलाई के दिन सक्नुहुन्छ त हैन, देशको लागि के, देशको निमित्त के गर्न सक्नुहुन्छ त भनेर हामीले आग्रह गरेका थियौँ। अब त्यो प्रेसरमा उहाँहरू ठिक छ, अब आजको दिनमा यो बाहेक हामीसँग नि विकल्प छैन भने हामीहरू किन चाहिँ यसमा पछि परिरहने त भनेर उहाँहरूले स्वीकारेर अगाडि आइदिनु भएको हो।
भनेको तपाईँ यसमा अलिकति क्लियर गरौँ, तपाईँहरूको अप्रोच चाहिँ ठ्याक्कै बालेन शाहसँग थियो कि रवि लामिछानेसँग थियो कि कुलमानजीसँग थियो कि डाक्टर बाबुराम भट्टराईसँग थियो कि खगेन्द्र सुनारसँग थियो कि कोसँग चाहिँ थियो? ठ्याक्कै यो बैठक चाहिँ गर्नुपर्छ, आज यो विशेष दिन बनाउनुपर्छ भनेर चाहिँ कसलाई गुहार्नु भएको थियो?
हाम्रो रवि दाईको सचिवालय, बालेन दाईको सचिवालय, कुलमान दाईको सचिवालय सबैतिर थियो, जस्तै एकतिर मात्र थिएन, किनकि हामी चाहिँ हामीलाई योभन्दा अगाडिको निवर्तमान सरकारहरूमा जुन जुन पार्टीहरू हुनुहुन्थ्यो उहाँहरू पनि व्यक्ति विशेष भयो भनेर समस्या भयो हो।
सबैतिर गर्नुभएको।
त्यही भएर आजको दिनमा पनि हामीलाई एकजना व्यक्ति मात्र चाहिए होइन नि त, हामीलाई गार्जेन एकजनाले मात्र आएर गार्जेनसिपको भूमिका खेलिदिनुपर्छ, निर्वाह गरिदिनुपर्छ भन्ने त हाम्रो आशय होइन नि त, होइन?
त्यसको कुरा कहाँ अड्किरहेको छ? तपाईँहरूको जेनजीहरूको भनौँ न, तपाईँहरू लगायतको टिमको चाहिँ प्रधानमन्त्री को हो? बालेन, रवि, कुलमान, हर्क या त फेरि चाहिँ डाक्टर बाबुराम भट्टराई को हो ठ्याक्कै भन्नुहोस् त?
होइन, अब मैले यसमा व्यक्ति विशेष भएर मैले यसमा पनि नाम लिन चाहिनँ, तर यो कुरा हेरौँ भने चाहिँ अब हामीले उहाँहरूलाई एउटै ठाउँमा आएर तपाईँ बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, हामीलाई एउटा निष्कर्ष दिनुहोस्, एउटा निकास दिनुहोस् भनेर हामीले प्रेसराइज गर्ने हो। अब यसमा उहाँहरूले चाहिँ एकअर्कासँग छलफल गरेर अगाडि बढ्ने विषय हो यो। यो चाहिँ हामी भन्दा उहाँहरूले नै बोल्दा ठिक हुन्छ र उहाँहरूले चाहिँ यो कुरा हामीलाई डेलिभर गर्नुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ।
त्यसो भए तपाईँहरू त प्रमुख पात्र हुनुहुन्छ। आज हामीले देख्यौँ तपाईँहरूको लिडर सुदन गुरुङले ताल चाहिँ लगाइदिनु भएको थियो, बैठक चाहिँ सम्पन्न नहुन्जेलसम्म खुल्दैन भनेर। आज भन्नुहोस् किन चाहिँ नि बैठक अड्किरहेको छ, हल्लो कहाँ अड्किरहेको छ? किन चाहिँ रविजीमा पनि त्यो खालको उमङ्गता हामीले देखेनौँ, उहाँको प्रतिक्रिया पनि दिन चाहनु भएको थिएन सञ्चारकर्मीहरूसँग। कहाँ चाहिँ कुरो अड्किरहेको छ ठ्याक्कै भन्न मिल्छ?
होइन, कुरो अड्किरहेछ जस्तो मलाई लाग्दैन, कुरो अगाडि बढिरहेछ जस्तो लाग्छ। अनि
त्यो हर्ष देखिँदैन।
होइन, हर्ष नदेखिने भन्दा हर्ष चाहिँ एउटा जब एउटा निष्कर्ष आउँछ, निष्कर्ष पश्चात बल्ल त्यो हर्ष मनाउँदा चाहिँ ठिक होला होइन। सो अहिलेको लागि जब हामी निष्कर्षको लागि प्रतीक्षा गरौँ, तर यसको लागि सकारात्मक भौँ।
अहिले चाहिँ चुनावमा जाने कुरा भएको हो कि सर्वोदयले कुनै मिलेर चाहिँ
एकीकरण
चुनाव चुनाव चुनाव
यो संविधान
चुनाव मात्र हो कि यो एकता हो भन्ने?
चुनाव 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 होइन, यो एकताबद्ध रूपले चुनावमा सहभागी हुनुपर्छ भन्ने विषयमा हो।
भनेपछि चुनावमै जाने,
एउटै दलमा गाभिने कुरा त होइन कि के हो?
हजुर,
एउटै दल बनाएर जाने भन्ने कुरा त होइन।
सकेसम्म एउटै दल बनाउने हो।
एउटै दल बनाऊ भनेको एउटा दल बनाउँदाखेरि के गर्ने?
हजुर हजुर,
घन्टी बजाउने कि लौरो टेक्ने कि माटो बोक्ने कि उता उज्यालो चिन बोक्ने कि के बोक्ने?
यो समयले देखाइ नै हाल्छ, तर आजको लागि सँगै नै जाने हो भन्ने सङ्कल्प गर्दा भोलिको दिनमा गएर गठबन्धन किन गर्ने, आजैबाट सँगै किन नजाने भन्ने हो प्रश्न। सो आजैबाट सँगै जान खोजिरहेको हो सबैजना।
यो चुनावी गठबन्धन हुन्छ कि चुनावपछि पनि जाने गरेर वार्ता भइरहेको हो?
यो होइन चुनावी गठबन्धन मात्र हुँदैन यो, होइन, सबैजना सँगै उभिएर जाउँ, यो देशको निमित्त हो, एकजनाको लागि होइन, वा कुनै पनि स्वार्थले, कुनै पनि, मैले धेरै पटक भनिसकेँ, यो यदि अवसरले कुनै पनि समयले तय नगरेको, यो एउटा परिस्थितिले तय नगरेको भए चाहिँ सबैले आफ्नो तरिकाले आफ्नो पार्टी बनाउन र भोलिको दिनमा इलेक्टोरल अलायन्स बनाऊ, भोलिको दिनमा गठबन्धन गरौँला भन्नु सही हुन्थ्यो। तर आजको दिनमा राष्ट्रको निमित्त भएको कारणले चाहिँ सबैजना सँगै आएर उभिनै पर्छ, त्यो बाध्यता सबैजनालाई हुनैपर्छ जस्तो लाग्छ।
हस् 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 हस्, धन्यवाद।
धन्यवाद।
ल ल।
हजुर,
घटना भयो होइन, त्यो घटनामा संलग्न भएकोहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको माग थियो होइन? त्यो माग या त्यो कुरा छलफल भएको छ कि छैन, या चुनावको मात्रै बारेमा छलफल भएको छ?
यो विषय भने चाहिँ अब सरकारसँग अहिले जो सरकार पक्षमा हुनुहुन्छ उहाँहरूसँग गर्ने विषय हो। तर यसमा पनि अब 23 र 24मा जुन घटनाक्रम भयो, यसमा विध्वंस नै मचाउने आशय राखेर आएको मान्छेलाई चाहिँ आजको दिनमा कारवाही नै हुनुपर्छ। सङ्गठित हिसाबले, सुनियोजित हिसाबले आएर जुन विध्वंस मचाउनु भयो उहाँलाई कारवाही नै हुनुपर्छ होइन, यसमा हाम्रो दुई मत नै छैन। तर जो मान्छे चाहिँ आजको दिनमा एउटा आन्दोलनको क्रममा त्यो आवेगमा, उत्तेजनामा उहाँहरूले त्यो प्रतिशोधको भावनाले चाहिँ कुनै घटना।